के पनौती लागेको यार गाइज मलाई, जहिले खुट्टा चोट लाग्छ बे। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु गाइज। पुरै के भन्छ अरे, हिजो भन्थेँ नि मैले होइन, त्यहाँ चाहिँ भोलि बिहान छर्ने हो भनेर, त्यहाँ चाहिँ आज पुरै मेलो बनाएर ब्याड बनाएर पुरै चकाचुक A1 A+ 101 चाहिँ यहाँ फेरि खन्ने बेला चाहिँ गाइज एउटा कुरा यस्तो ल्याङ भयो नि होइन,
अझै पनि दुखा छ के। अब यहाँ देखिन्छ कि नै थाहा भएन होइन, खुट्टामा यहाँ हेर्नु न, यहाँ यति यति पुरै मेरो कोदालो घसेको के, बिट हुन्छ नि कोदालोको के, तिखो धार हो, यति यति पुरै दसेको।
अब चाहिँ भात खाऊँ होइन, हिँड्दा पनि त्यो दुखा छ कि बुढी होला हल्का हल्का। यहाँ चाहिँ अब फर्सीको मन्टाको तरकारी रहेछ, अनि यता चाहिँ के छ त्यहीँ, यो के हो, यो बडी र आलु हो कि सिमी र आलु अब होइन। अनि यहाँ चाहिँ भात छ, यो के हो, यो पनि त्यहीँ रहेछ। अनि यहाँ दाल होला गाइस सायद त्यो मुनेको। एउटा चिज ल्याङ भयो नि त गाइस भर्खर यार, मलाई मनपर्ने आँपको अचारै भइएछ क्या, त्यो यत्रो ठुल्ठुलो पिसवाला हिजो अस्ति खान्थेँ नि होइन, हो त्यो पाला त भइएछ। ए डिब्बा यहाँ छ, आलुको बोक्रा यहाँ छ। अब यो खाने गाइस, यो पनि भ्याइनु थाल्यो। यो चाहिँ अलि मिठो लागेन कि मलाई, त्यो चाहिँ मिठो लाग्थ्यो हिजो अस्ति खाएको। अझै त्यहाँ बाहिर पनि सुकेछ होइन, त्यहाँको पनि अब बन्छ एक दुई दिनमा। अब भात खाम गाइस, लाइन पनि छैन चाहिँ के खाना खाएर म यसो के के नै सुत्छु भनेको निन्द्रा लागेन होइन। अनि त्यही भएर मैले चाहिँ ब्लग एडिट गर्दै बसेँ, एडिट गरेर पनि भइयो। अनि बिहान मैले भन्थेँ नि होइन, कोदालोले खुट्टामा लाएर लास्टै दुखा छ भन्थेँ, त्यत्रो दुखा थिएन। अहिले भने चाहिँ यति नराम्रो
दुखा छ नि, लास्ट भएछ कि यो खुट्टा अब सिर्फ फुल्लिन मात्र बाँकी आयो कि। अब हस्पिटलमा गएर सुई ल्याउनु पर्छ कि नै गएर सोधेर राम्रो भएछ। फेरि हिँड्न पनि सक्दिनँ क्या यार, यो खुट्टा खुम्ची त fun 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 हुन्छ क्या यार।
के पनौती लागेको यार गाइज मलाई, जहिले खुट्टा चोट लाग्छ बे। चाहिँ गाइज आज एकदम मिठो घाम लाग्छ होइन, अनि जति मिठो घाम लागे पनि अब फिस्टे छैन घर भिडियो गराउने भनेको, फिस्टे नभएपछि गाइज कसरी गराउने होइन त मिलेछ मलाई होइन, तर के भन्छ अरे
पुरै यो औँला हुन्छ नि तल छुवाएर हिँड्न मिलेको छैन क्या, यसरी यस्तो गर्न मिलेको छैन क्या।
तल टेक्ने बेला फङ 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 भयो। आज खेल्न जान नि त्यस्तै हुन्छ, यस्तो गरिदिनु पर्छ यस्तै खुट्टा यस्तो उठाएर। ल त गाइज अब कपडा सिलाम, यहाँ कपडा रहेछ, यसलाई यहाँ राखेर सिलाम। अनि बाहिर गएछ एकदम चर्को घाम लाग्छ यार गाइज यार, औडा दुखा अब मेरो त खुट्टा यार, त्यति त्यहाँदेखि यहाँ बाहिर आएको हिँडेर जस्ट ल्याङ दुखा। के गर्ने यो, झुन्डाउने मिले होइन कि, झुन्डाउने बित्तिकै मुला फुल्लिन्छ, एउटा लास्ट भयो कि यार।
बिहान यहीँ कन्दा मेरो खुट्टा लागेको यत्रो पुरै मम्मीले चाहिँ छरिदिनु हुन्छ बिउ।
यहाँ पनि छ गाइज, आज त घाम लाग्छ, आज चरा पनि आएन। अझ आज उतै त प्लटिङ छ नि होइन, त्यहाँ गेम खेल्न जाने भनेको खुट्टा यस्तो भयो कसरी जाने यार। यस्तो घाममा चाहिँ अब पानी खानु पऱ्यो, हाइड्रेटेड त रहनु पऱ्यो नि त, मतलब कि पानी खाएर अलि बलियो हुनु पऱ्यो नि त गाइज घामलाई जित्नको लागि। त्यही भएर यहाँ दुइटा ग्लासमा पानी लिएँ। अब फेरि सोचेँ क्या बिहान दुध फटाल्ने बेला कागती राखेको, कागती पनि त छ के अरे नि होइन, त्यही भएर अब कागती जोगाम गाइज, कागती पानी र चिनी गराएर खाम है त। Let's drink it. खुट्टाले त लास्ट दुःख दिन्छ क्या यार, फेरि खिया लागेको थिएन कि कोदालोमा सुई लाउनु पऱ्यो भने। अस्ति नै नि गएको होइन, पहिला सुरुमा त्यस्तै केले काटेको थियो, गएर सोधेको खिया लगाएकोले मात्र टिटीको सुई लाउनु पर्छ, खिया नलाएको भए पर्दैन भन्नु त के अरे। अब आज पनि जाम्ला होइन। निम्बु पानी गरेर खाइयो, यत्रो निम्बु चाहिँ पुरै सिद्धिएन, त्यस्तो अमिलो पनि रहन्छ कि गाइज यो निम्बु यार। 1 2 3 4 5 6 7 8 9 10 11वटा, 11वटा बिया चाहिँ निस्क्यो, यसभित्र छैन है अरू गाइज। पानी पनि खाएर भ्याइयो, एकदम मजा आयो गाइज। अब म धेरै हिँडेँ भने चाहिँ गाइज मेरो खुट्टा नफुल्ले पनि फुल्लिन्छ होइन, त्यही भएर चाहिँ अब यहीँ बस्छु म एकछिन। अनि के भन्छ र भर्खर अब खुट्टा त गाइज त्यस्तै भयो, घट्दै घट्दै जान्छ होला भनेको झन् फुल्लिँदै गएको छ। अब खेल्न जाने भनेको के अरे, खेल्न त खेल्दैन होला, घर चाहिँ यसो बस्छु, साइकलमा छोडिदिन्छन्, म साइकलमा जान्छु, केटाहरू हिँड्दै आउँछन्। अनि पर्सन भाइलाई बल्ल बल्ल कन्भिन्स गरेर ब्रेड ल्याइदेऊ है भाइ, ब्रेड ल्याइदेऊ है भने 5-10 मिनटसम्म बोलेँ कि पत्ता थिएन कि गफ हानेको के भनेर।
ल्याइदेऊ ल्याइदेऊ भनेपछि बल्ल फाइनली लिएर आइदियो क्या। पत्याउँदै पत्याउन्न नि यार, के भन्ने बे। अब यहीँ काम केटाहरू आउँछ नि त्यतासम्म भ्याइन्छ खाएर अनि जाम्ला गाइज। चिया खाएर भइयो। अनि अब चाहिँ खेल्न जाऊँ, हिँड्न पनि मिल्यो। त्यही बुढीऔँलालाई यस्तो भयो नि, यस्तो गराएर हिँड्नुपर्छ बुढीऔँला। आज खेल्न चाहिँ अब के हुन्छ, let's see त गाइज।
ल ल ल ल ल ल दामी खोइ बल, go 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 go. Mobile ल ल ल जाऊ न रन यार केटा, के गर्छ बे। ल 4मा 66 रन। ल उज्यालो हो क्या, मैले एक्लै जिताइदिन्थेँ यार, अँध्यारो हो क्या। ल घोप्टेको बोलिङ राम्रो भयो होला घोप्टे, जिताइदियो हामीलाई। ए वाइड होइन।
खेलेर आइयो होइन, एकदम मजाले खेल्थ्यो त्यस्तो ठाउँमा पनि आल्टो फाल्टोमा। अनि यहाँ चाहिँ तरकारी के हो यो, मलाई पनि थाहा भएन यार, आलु जस्तो लामो लामो निकेर सबै। अनि यहाँ चाहिँ दाल छ, भात खाइदिउँ न त। एज you know that भात खाएपछि भाँडा मोल्नुपर्छ भन्ने होइन, त्यही भएर चाहिँ अब I am here to माझिङ the भाँडा। ओके, भाँडा चाहिँ थोरै छ गाइस, धेरै चाहिँ होइन। अब यो हताम कि नहताम भएको छ, नहतामला यतिकैमा माझिदिउँला। अब भिडियो पनि एन्ड गरिदिउँ, मन परेमा लाइक थियो सब्सक्राइब गरिदिनुहोस्। Bye bye tata, see you next vlog.
Yeah. I've been in and out the studio like a student though, working on a movement, yeah, I'll do it 'cause I'm in the zone. And you know that I'm ready for the shows. How it goes, I don't know, but I'm waiting till I'm chose. Front row, here I go. All these people wanna know what you think of them lately. Do you really love me or do you really hate me? On a scale of 1 to 10, what would you grade me?